सद्गुरुदेव भगवानले भन्नुहुन्छ, बाबु यो श्रीमद् भागवतमा जुन श्री छ नि सबैभन्दा पहिला, त्यो श्री भनेको के हो थाहा छ? मैले भनेको सद्गुरुदेव के हो? सद्गुरुदेव भगवानले भन्नुहुन्छ श्री भनेको नै राधा हो। आहा, यो राधाष्टमीको दिन दिव्य भाव प्रकट भएको छ। श्री भनेको के हो? राधा हुनु श्री भनेको। र महात्म्यको यदि प्रथम अध्याय हेऱ्यो भने त्यहाँ पनि श्री कृष्णाय वयम नुमः, श्री सहिताय कृष्णाय। त महिमा कसको छ? राधाको। अर्को कुरा भनौँ, यो श्री भनेको के? श्री भनेको पूर्णता, पूर्ण हुनु। बिना राधा कृष्ण पूर्ण छैनन्। अब आजकल त मान्छेले सबको अगाडि श्री, श्रीमान, श्रीमती सब लगाइन्छ, त्यो आफ्नो ठाउँमा छ, पर त्यसलाई म कमेन्ट गरिनँ। अब आफ्नै घर हो, 50वटा श्री लगाउनु। जब नेपालमा राज परम्परा थियो, के भनिन्थ्यो? श्री 5, त 5वटा श्रीले सम्पन्न भएका, त्यो आफ्नो व्याख्या थियो, त्यो त नजाउँ अब अहिले। तर म निवेदन के गरेँ, श्री यानि पूर्णता। हजुरलाई बुझाउने प्रयास गर्छु। फूलको श्री के हो थाहा छ? फूलको श्री त्यो पुष्पको सुगन्ध हो। ए पुष्पमा सुगन्ध छैन भने त्यो पुष्प श्रीहीन छ। कस्तो कुनै व्यक्तिलाई देखेर भन्छौँ नि हामी, भोलि यो नाम ब्रह्मचारी त हो तर श्रीहीन छ, यानि तेजहीन छ। ब्राह्मणमा हुनुपर्ने गुण उमा छैन भने हामी के भन्छौँ? यो व्यक्ति श्रीहीन छ। श्री भनेको केवल लक्ष्मी होइन, श्री भनेको पूर्णता। जस्तै पूर्णिमाको दिन चन्द्रमा श्रीयुक्त हुन्छ। चन्द्रमा त औँसीको दिन पनि हुन्छ, तर औँसीको दिनको चन्द्रमाको औचित्य छैन, ऊ देखिँदैन। उसले चन्द्रमाको महत्व कहिले छ? उसले अब केही दिनपछि शरद पूर्णिमा आउँछ नि, अनि चन्द्रमाको महत्व महाराज वाह, दिव्य आफ्नो सम्पूर्ण श्रीले युक्त भएको चन्द्रमा। व्यक्तिहरू घरको छत छतमा खुब खीर पकाएर राखेर रात्रिमा शरद पूर्णिमामा बिहान त्यसलाई ग्रहण गर्छन्। किन? त्यो दिन त्यो रात्रिमा चरणमा चन्द्रमा आफ्नो सम्पूर्ण श्रीले सजिएको हुन्छ। त्यो रस, त्यो शक्ति त्यो चन्द्रमाले यो पृथ्वीमा पठाउँछ। त्यसको महत्व छ, श्रीको महत्व छ। श्री के? श्री यानि पूर्णता। बुझ्नुभयो? जस्तै पुष्पको श्री के हो? सुगन्ध हो। चन्द्रमाको श्री उसको तेज हो। एउटा ब्राह्मणको श्री उसको मुखबाट निःसृत हुने वेद मन्त्र हो। उसले एउटा शिक्षक त छ तर पढाउन आउँदैन, ज्ञानी धेरै छैन, उसले श्रीहीन छ। शिक्षकको श्री उसको ज्ञान हो। भगवानको विग्रह छ नि, भगवानको विग्रहको पनि श्री हुन्छ। ध्यान दिनु, आहा कति राम्रो कुरा। उसले भगवानका विग्रह त महाराज पसलमा पनि छन्, छैनन् त? तर पसलको विग्रहमा हेर्दा त्यो भाव प्रकट हुँदैन। तर कसै कसैको घर जानु, कुनै राम्रो भक्तको घर जानु, उसले सेवा गर्ने ठाकुरको त्यो स्वरूपले हामीलाई साष्टाङ्ग दण्डवत प्रणाम गर्न मन लाग्छ। अरे अन्तर किन? बोले त्यो सेवाले श्री भरिदिएको छ ठाकुरजीमा। ध्यान दिनु, ठाकुरको श्री के हो? विग्रहको श्री उसको सेवा हो। ए, त्यसै त मान्छेको घर जानु बडा बडा ठाकुरजी महाराज सोकेसमा सजाएर राखेका हुन्छन्, त्यो भिन्न कुरा हो। त्यो श्रीमा, त्यो स्वरूपमा कुनै तेज हुँदैन। तर कुनै भक्तको कुटियामा जानु, यसले भावले भगवानको सेवा गर्छ, उसको ठाकुरको दर्शन गर्दा गर्दै कहिले कहिले आँखाबाट अश्रुमुद झर्छ, थाहै हुँदैन। किन? उसमा त्यो सेवाको श्री छ महाराज। ठाकुरको स्वरूपमा श्री भक्तको सेवाले प्रदान गर्छ। होइन भने त ठाकुरका स्वरूप बजारमा दोकान दोकानमा पाइन्छन् महाराज।
यस्तै चाहिँ भागवतकोमा लेखिएको श्री के हो? भागवतको पूर्णता के हो? आहा, यो श्री भनेको के हो? पूर्ण हो। र कृष्ण राधा बिना पूर्ण छैनन्। बिन राधा कन्हैया हमारे आधा, बिन राधा कृष्ण हमरा आधा। राधा प्रेम प्रदायिनी, कृष्ण की अहिल्यादिनी शक्ति, कृष्णको मनलाई पनि आनन्द दिने। बोले हामीलाई त कृष्णले आनन्द प्रदान गर्नुहुन्छ, र कृष्णलाई कसले आनन्द प्रदान गर्छ? बोले कृष्णलाई श्री राधिकाले आनन्द प्रदान गर्नुहुन्छ। राधे राधे। कृष्णलाई कसले आनन्द प्रदान गर्नुहुन्छ? श्री राधिकाले आनन्द प्रदान गर्नुहुन्छ। त्यसैले कृष्ण राधा बिना आधा छैन। कृष्णको श्री नै राधा हो। राधा बिना कृष्ण पूर्ण हुन सक्दैनन्। बोले श्रीमद भागवतको श्रीले के भन्छ भने यो संसारका जति पनि पूर्ण ज्ञानका कुरा छन् सबलाई संग्रह गरेर यहाँ राखिएको छ। त्यसैले श्री। अनि यो मद भनेको के हो? मद एउटा त नराम्रो मद पनि हुन्छ, काम क्रोध लोभ मोह मद ऐश्वर्य। तर यो मद त्यो वाला मद होइन। मैले यो कुन मद हो? मैले यो सार। मद भनेको के? एसेन्स, सार। जस्तै पुष्पको सार शहदमा, महमा छ, हो कि होइन? सबै फुलहरूको सार केमा छ? महमा छ। चन्द्रमाको सार अमृतमा छ। त्यस्तै चाहिँ संसारभरिका सबै ग्रन्थहरूको सार श्रीमद् भागवतमा छ। त्यसैले पूर्ण ज्ञानले युक्त। अब हेर्नु कति सिम्पली म बुझाउँदैछु, एकदम सिम्पली कस्तो राम्रो कुरा बन्यो। पूर्ण ज्ञान, श्री भनेको पूर्ण, मैले भने मद भनेको सार। अब के भयो? पूर्ण ज्ञानले युक्त सबै ग्रन्थहरूको सार जहाँ छ त्यो के भयो? भागवत। भागवत। यो भागवत शब्दका अनेक अर्थ छन्। शास्त्रकारहरूले अर्थ पनि लगाए। बोले भासते सर्वशास्त्रेषु गीयते नारदादिभिः वर्धते ज्ञान वैराग्यौ तरते भवसागरात्। बोले महाराज भागवत भनेको के हो? साधुले भने, बोले जसले सम्पूर्ण शास्त्रको सार बताउँछ। भासते सर्वशास्त्रेषु। यो कुरा कसले भन्यो? कुनै पनि कुरा कुनै अथेन्टिक व्यक्तिले भने त मान्ने हुन्छ, नभए त मान्छेले जे पनि भनिदिन्छन्, हो कि होइन? कहिले कहिले कसैले हामीलाई सुनायो, सुन्नु न सुन्नु, त्यो घर त यस्तो भयो अरे नि। ए हो र, तिमीलाई कसले भनेको? बोले फलानीले। ए होइन होला, त्यसै बराबर गरिरहन्छ। होइन फलानु व्यक्तिले। ए त्यसो भए त होला, उसले भनेको त ठिक हुन्छ। मतलब त्यो भन्यो पनि कसले, त्यसको पनि मायने राख्छ के। कसले भन्यो? भासते सर्वशास्त्रेषु भन्यो कसले? कोही अथेन्टिक पर्सनले भन्यो कि त्यसै? नै, गीयते नारदादिभि। साहब सुखदेवले भने, नारदले भने, सनकादिकले भने, ए त्यो भने त पक्का अथेन्टिक कुरा हो, अथेन्टिक हो। अच्छा माने यो सुनेर के हुन्छ? यो भागवत सुन्ने किन? बोले मनमा ज्ञान अनि वैराग्य बढाउन। के बढाउन? ज्ञान अनि वैराग्य बढाउन। कस्तो ज्ञान? इन्फर्मेसन अलिकति बढाउने हो। कसैलाई सोध्यो ज्ञान भनेको के? एउटा व्यक्तिले भन्यो महाराज ज्ञान भनेको नलेज हो। न, यो नलेजवाला ज्ञान होइन। यो अङ्ग्रेजी शब्द खोज्नु छ भने विजडम। यो ज्ञान भनेको जसले हजुरलाई वास्तवमा ज्ञानी बनाइदिन्छ। इन्फर्मेसन भनेको थाहा पाउनु, नलेज भनेको जान्नु र विजडम भनेको त्यसलाई मान्नु, अप्लाई गर्नु। इन्फर्मेसन त यो यसरी चल्छ, त्यो इन्फर्मेसन भयो। यो यसरी चलाइन्छ, यो यसो गर्नुपर्छ, त्यो नलेज भयो। तर यो चलाउन मेरा लागि ठिक हो र यो चलाउन मेरा लागि ठिक होइन, त्यो डिसाइड गर्ने चाहिँ ज्ञान हो। त्यो ज्ञानको वृद्धि हजुरको चित्तमा जसले गर्छ, अनि वैराग्यको वृद्धि। कसैले भन्ला महाराज वैराग्यको वृत्ति लगाएर के वनतिर पठाउँछौ, जोगिनी बनाउँछौ कि जोगी बना? ए ना साहब ना, कसले हजुरलाई जंगल पठाउने? हजुरलाई जंगल पठायो भने अर्को वर्ष भागवत कसले लगाउँछ, फेरि दक्षिणा कसले दिन्छ महाराज? रोटी खानु परेन? जोडले भन्नु राधे राधे। कहाँ विष्णुजी वन भेजेंगे नहीं ना? त महाराज जंगल कहाँ पठाउने? बोले महाराज जंगल पठाउने होइन, त के गर्ने हो? बोले वैराग्य, बोले मनबाट वैराग्य उत्पन्न गर्ने। तन छोडेर भाग्ने होइन के, तन त घरमै रहन्छ। बस हजुरको जिउने तरिका चेन्ज गर्ने हो, मनलाई बताउने कि तिमी कहाँ भुल्दैछौ, तिमीले सम्झिरहनु पर्ने के हो, सम्झी के रहेका छौ। यो बताउने कसरी? बोले अब यसो गर्यो, यसो गर भन, उसो गर भन, त्यो भनिरह्यो भने व्यक्तिले नगरेला। तर कृष्ण प्रेमको मदिरा जब एकपटक पिलाइन्छ अनि त महाराज केही गर भन्नै पर्दैन, आफै प्रेम बढ्छ। त्यसैले भागवत सुनाएर भगवानको प्रेमी बनाउने।